नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृगौला प्रत्यारोपण गरिने, वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने कुरा टुङ्गिसकेको प्रवक्ता श्रेष्ठको भनाई। बास्कोटाको अडियो काण्ड छायामा पार्न श्वेतपत्रमा आफ्नो नाम जोडेको कंग्रेस सभापति देउवाको आरोप। सेक्युरिटी प्रेसबारे कमिसन डिलको अडियोमा हामी भनेको को को हुन् खुल्नुपर्ने माग। नेप्सेमा रेकर्ड राख्ने क्रम जारी। 15 दिन यता दोस्रो बजारको अधिकतम कारोबारमा दिनदिनै नयाँ रेकर्ड कायम। 4 अर्ब 84 करोड नाघ्यो कारोबार। एसीसी T20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। हङकङसँग 43 रनले पराजित। एसिया कप छनौटमा पुग्ने नेपालको सम्भावना कमजोर। र कोरोना भाइरस संक्रमणका कारण अमेरिकामा पनि एकजनाको मृत्यु। वासिङटनमा आपतकाल घोषणा। विश्वभरका विमान कम्पनीद्वारा 2 लाख भन्दा बढी उडान रद्द। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौला प्रत्यारोपण हुने भएको छ। आइतबार बालुवाटारमा बसेको सचिवालयको बैठकमा ओलीले आफू मृगौला प्रत्यारोपणको तयारीमा रहेको जानकारी गराएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गर्ने जानकारी गराएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले उक्त जानकारी दिएका हुन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण बुधबार हुने भएको हो।
सचिवालयको आजको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्यचिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ। पार्टीको सचिवालयको बैठकले उहाँको सफल प्रत्यारोपण शल्य चिकित्साको निम्ति र स्वास्थ्य लाभको निम्ति कामना गरेको छ।
प्रधानमन्त्री ओलीको पहिलो पटक 2063 सालमा मृगौला प्रत्यारोपण भएको थियो। यस्तै प्रवक्ता श्रेष्ठले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने कुरा टुङ्गिसकेको बताएका छन्। बुधबार बसेको सचिवालय बैठकले गरेको निर्णयलाई आफूले नमान्ने प्रधानमन्त्री ओलीले नेताहरूसँग बताएका थिए। त्यसैले आइतबारको सचिवालय बैठकमा सो विषयमा थप छलफल हुने अपेक्षा गरिएको थियो। वामदेवको विषयमा थप सचिवालय बैठक बस्नेवाला छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले बस्नुपर्छ भन्दै प्रतिप्रश्न गरेका थिए। उनले वामदेवको विषय टुङ्गिसकेकाले थप टुङ्गो लगाइरहनु नपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। राष्ट्रिय सभागृहमा आयोजित भरतमोहन अधिकारीको स्मृति दिवस कार्यक्रममा भाषण सकेर आसन ग्रहण गरेको स्थानमा फर्किने बेला अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहार भएको हो। तर जुत्ता मञ्चमा पुग्न नपाउँदै प्रहार गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास गर्ने व्यक्ति पक्राउ परिसकेका छन्। प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास गर्ने व्यक्ति जुम्ला स्थायी ठेगाना भएका रतन तिरुवा रहेको प्रहरीले जनाएको छ। 22 वर्षीय उनी लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहेको समेत बताइएको छ। तिरुवा पूर्व माओवादी कार्यकर्ताका छोरा भएको खुलेको छ। उनका बुबाले तत्कालीन माओवादीमा लागेका बेला ज्यान गुमाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो काण्डलाई छायामा पार्न नेपाल ट्रस्टको श्वेतपत्रमा आफ्नो नाम मुछिएको बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सभापति देउवाले सरकारले अडियोमाथि छानबिन गर्नुको सट्टा सरकार उल्टै ध्यान भट्काउनेतर्फ लागेको बताए।
उक्त जग्गामा आफ्नो प्रत्यक्ष संलग्नता नभएको प्रष्टीकरण दिँदै राजनीतिक पूर्वाग्रहका कारण नाम जोड्ने षड्यन्त्र भएको उनले बताए। सभापति देउवाले अडियोमा कति आउँछ भनेर प्रष्टै भनिएको ठाउँमा हामी भनेको को को हुन् खुल्नुपर्ने माग गरे।
सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? पछाडिको नियत गम्भीर छ। सञ्चार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानलाई के सोध्न चाहन्छु भने हामी भनेर कसलाई भनेका हुन्? हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्।
सभापति देउवाले प्राणघातक रोग कोरोना विश्वभर फैलिरहेका बेला नेपालमा जोगिन आवश्यक प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। उनले कोरोना 50 भन्दा बढी देशमा फैलिसकेको र विश्व स्वास्थ्य संगठनले नेपाल पनि जोखिममा रहेको बताएकाले सरकारले आवश्यक प्रबन्ध गर्न सुझाव दिएका छन्। सांसदहरूले बोक्सा बोक्सी, दाइजो लगायत कुरीति र एसिड प्रहार जस्ता आपराधिक कार्य अन्त्य गर्न कानूनी कारवाही र विशेष अभियान सञ्चालन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सहभागी सांसदहरूले यस्तो माग गरेका हुन्। सांसद बिन्दा पाण्डेले जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्ताव दर्ता गर्दै सांसद पाण्डेले कानूनले दाइजोलाई अपराधीकरण गरे पनि दाइजोका नाममा गत वर्ष मात्रै 13 जना महिलाले ज्यान गुमाउनु परेको बताइन्। 300 भन्दा बढी महिलाले दुर्व्यवहार र हिंसा भोग्नु परेको सांसद पाण्डेको भनाइ छ। उनले संविधानमा महिला विरुद्ध हुने कुनै पनि हिंसा र शोषणजन्य कार्य गर्न नहुने र गरिएमा पीडकलाई कारवाही गरी पीडितले क्षतिपूर्ति पाउने व्यवस्था भए पनि त्यो प्रभावकारी नभएको बताइन्।
कुसंस्कार, हिंसा र अपराधको अन्त्यले मात्र समाजको र राज्यको घोषित लक्ष्य समृद्ध नेपाल र खुसी अनि सुखी नेपाली प्राप्त हुन सक्ने कुरालाई समेत मनन गरी यस सन्दर्भमा राज्यको नीति र कानुनमा आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउनुको साथै सङ्घीय तहदेखि स्थानीय तहसम्मका सबै पक्षको सहभागिता र संलग्नता हुने गरी अभियान सञ्चालनका लागि व्यवहारिक रूपमा नै प्रतिबद्ध हौँ भन्ने म आग्रह गर्न चाहन्छु।
सांसद सरिता गिरीले छोरीलाई दाइजोको सट्टा शिक्षा देऊ भन्ने अभियान प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिइन्। छलफलमा सहभागी सांसदले जनप्रतिनिधिहरूले नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा दाइजोबाट प्राप्त यति सम्पत्ति भन्दै लेख्ने तर बाहिर दाइजो उन्मूलनको अभियानमा सहभागी हुने कुराले मेल नखाने बताएका छन्। नेपाल स्टक एक्सचेन्जको अधिकतम कारोबारको रेकर्ड आइतबार पनि तोडिएको छ। विगत 15 दिन यता दोस्रो बजारको अधिकतम कारोबारमा दिनदिनै नयाँ रेकर्ड कायम हुँदै आएको छ। नयाँ रेकर्ड राख्ने क्रममा आइतबार दोस्रो बजारमा 4 अर्ब 84 करोड रुपैयाँको कारोबार भएको छ। बिहिबार पनि नयाँ रेकर्ड राख्ने क्रममा 4 अर्ब 46 करोड रुपैयाँ नाघेको थियो। कारोबार रकम बढे पनि सूचक भने 40.82 अङ्कले घटेको छ। कारोबार सुरु भएको केही समय सुधार देखिए पनि गएका दिनमा सेयर खरिद गरेकाले नाफा बुक गर्दा बजार घट्न थालेको थियो। पहिलो एक घण्टामै 37 अङ्कले घटेको बजारमा बाउन्स ब्याक हुँदै सुधार देखिएको थियो। आइतबार फाइनान्स बाहेक सम्पूर्ण सूचक तथा उपसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै बिमा र माइक्रो फाइनान्सको सूचकमा करेक्सन देखिएको छ। सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 26 करोड 63 लाख रुपैयाँको कारोबार भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एसएससी T20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। थाइल्याण्डमा जारी प्रतियोगितामा आइतबार भएको आफ्नो दोस्रो खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भएको हो। 155 रनको मध्यम लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालले 18.1 ओभरमा सबै विकेटको क्षतिमा 111 रन मात्रै बनाउन सक्यो। राम्रो सुरुवात गरेको नेपालले पहिलो विकेटको रूपमा कुशल मल्ललाई गुमाएपछि विकेट पतन सुरु भएको थियो। 4.4 ओभरमा 42 रन बनाउँदा कुशल व्यक्तिगत 19 रनमा आउट भए। नेपालका लागि सर्वाधिक स्कोर कप्तान ज्ञानेन्द्र मल्लको रह्यो। उनले 46 रन बनाए। नेपाली ब्याट्सम्यानलाई सस्तैमा समेट्न हङकङका हरोन मोहम्मद अर्सदले 5 विकेट लिए, त्यस्तै अफ्ताब हुसेनले 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 154 रन बनाएको थियो। हङकङका लागि निजकात खान मोहम्मदले रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र सुसन भारीले समान 2-2 विकेट लिए।
नेपालले पहिलो खेलमा मलेसियासँग 22 रनको हार बेहोरेको थियो। दोस्रो खेलमा पनि हार बेहोरेसँगै एसिया कप छनौटमा पुग्ने नेपालको सम्भावना कमजोर बनेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणका कारण अमेरिकामा एकजनाको मृत्यु भएको छ। वासिङटनमा उपचारका क्रममा उत्तर पश्चिम राज्यका 50 वर्षीय एक पुरुषको मृत्यु भएको हो। कोरोनाका कारण एकजनाको मृत्यु भएपछि वासिङटनका गभर्नरले आपतकालीन स्थितिको घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको सम्भावित खतरासँग लड्न अमेरिका तयार रहेको बताएका छन्। अमेरिकाले इरान, इटली र दक्षिण कोरिया यात्रामा प्रतिबन्धको घोषणा गरेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण यतिखेर विश्वका 60 भन्दा धेरै देशमा फैलिसकेको छ। 2900 भन्दा बढीको मृत्यु भएको बीबीसीले जनाएको छ। कोरोनाबाट संक्रमित हुनेको संख्या 86,000 नाघेको छ। यसैबीच कोरोना भाइरसको संक्रमण द्रुत गतिमा फैलिँदा विश्वभरका विमान कम्पनीहरूले रोकथाम र नियन्त्रण गर्न मात्र 2 लाख बढी उडान रद्द गराइसकेका छन्। यसरी कतिपय क्षेत्रमा यात्रा निषेध गरिएपछि हवाई इन्धनको मूल्यमा समेत ठूलो गिरावट आएको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृगौला प्रत्यारोपण गरिने, वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने कुरा टुङ्गिसकेको प्रवक्ता श्रेष्ठको भनाई। बास्कोटाको अडियो काण्ड छायामा पार्न श्वेतपत्रमा आफ्नो नाम जोडेको कंग्रेस सभापति देउवाको आरोप। सेक्युरिटी प्रेसबारे कमिसन डिलको अडियोमा हामी भनेको को को हुन् खुल्नुपर्ने माग। नेप्सेमा रेकर्ड राख्ने क्रम जारी। 15 दिन यता दोस्रो बजारको अधिकतम कारोबारमा दिनदिनै नयाँ रेकर्ड कायम। 4 अर्ब 84 करोड नाघ्यो कारोबार। एसीसी T20 पूर्व क्षेत्रीय छनौट क्रिकेट प्रतियोगितामा नेपालको लगातार दोस्रो हार, हङकङसँग 43 रनले पराजित। एसिया कप छनौटमा पुग्ने नेपालको सम्भावना कमजोर। र कोरोना भाइरस संक्रमणका कारण अमेरिकामा पनि एकजनाको मृत्यु। वासिङटनमा आपतकाल घोषणा। विश्वभरका विमान कम्पनीद्वारा 2 लाख भन्दा बढी उडान रद्द। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।